रहेछ। यो बुङ्गा केलाएर देखाउँछु। तपाईँहरूले खानुभएको छ छैन अहिलेसम्म बुङ्गा?
तिमी एमडी हो?
के एमडी भनेको?
मम्मीको छोरी नि।
नगरी हुन्छ बुढेसकालमा।
अनि
पहिला त हेला गर्दा पनि अब त गर्नु पऱ्यो नि।
डुल्नु गएको हो आसियाना। सियाना खोइ। हेलो, नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई हाम्रो च्यानल सृजना सायद खालिङमा फेरि पनि स्वागत छ। आज मिति 2081 साल फागुन 15 गते, 2025 फेब्रुअरी 27 हो। अनि आज हामी के के गर्छौँ देखाउनेछौँ है त यो भिडियो मार्फत, अनि हेरिदिनु होला। आशा छ तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। हामी आमा छोरी पनि आरामै छौँ। आज सियाना चाहिँ मैसँग उठिहाल्यो अनि केही गरेकै छैन, अब गर्नुपर्ने। रिसाइरहेको छ, बिहान छिटो उठेर होला, निन्द्रा नपुगेर होला। अब के के गर्छौँ देखाउँछौँ है त, अन्तिमसम्म हेरेर साथ दिनुहोला। मम्मी चाहिँ अघि उठेर बारीतिर जानुभएको छ, पापा चाहिँ पूजा गर्नुहुँदैछ। केही गरेकै छैन, झाडु साडु केही लगाएकै छैन, लगाउनु पर्ने। उसलाई के चाहियो नि? ल, मेरो छोरी चाहिँ केही नपाई केही नभई बस्नै सक्दैन, उमेरै त्यस्तो भएर होला। यताको कान त छोपेकै रहेन रहेछ बाबा, यसो हुन्छ है। टोपी पनि यो पनि बाङ्गो भएछ। यति पाएर चाहिँ एकछिन भए पनि आनन्द माने, मुखमा लगाइहाल्छ जे कुरा पनि। यो गजु ऊ यहाँ छ, अब निन्द्रा पुगेको रहेन रहेछ, अब सुत्छ। यो काहीँहरू चाहिँ मैला भन्नुहुन्छ होला, मैला होइन, मम्मीले हेयर कलर लाउँदाखेरि युज गर्नुभएको, त्यही भएर त्यस्तो भएको। सानोलाई चाहिँ मैले यहाँ राखेको थिएँ, म झाडु लगाइहाल्छु है त। साना बस्नु ल, ल बाबा, म झाडु लगाइहाल्छु ल, पानी तताउँछु अनि झाडु पनि लगाइसकेँ, हात पनि धोएँ, अब पानी बसिरहेको छु, अफ गर्छु अनि खाजातिर लाग्छु। मैले यो फ्लोर मात्रै बढालेँ, माथि पापाले बढालेर पूजा गर्नुहुन्छ ल, तल मम्मी हुनुहुन्छ बढाल्नुहुन्छ होला। म एकछिनबाट बढाल्छु, योलाई एक्लै छोडेर जानु नमिल्ने भएर यो फ्लोर मात्रै बढालेँ है त अहिलेलाई। अब म किचनतिर लाग्दैछु, किचनमा के के गर्छु हेरौँ है त। सियाना चाहिँ हुँदै गरोस्, एकछिन खेल्दैछ। मैले दाल बसाएँ, सियाना चाहिँ यहाँनिर मिमीसँग छ उसको। अब म चाहिँ कुखुरा निकाल्न जान्छु। सियाना नानी केरा खाँदैछ बिहान बिहानै, खोलेर खुवाइदिनु मम्मी। ए ल खाऊ ल, ए ल खाऊ, अरे मन पराउँछ आफै खानु। मेरो ससुराबाले टिका लगाइदिनु भएको, टिका त बगेछ। बिहान चाहिँ मेरो ससुराबाले जहिले पूजा गरेर टिका लगाइदिनुहुन्छ, ऊ यहाँ पर पनि टिका लगाइदिन जानुहुँदैछ, हेरौँ ल। पापाले टिका लगाइदिनुहुन्छ, हामीले ढोक्नुपर्छ, अनि पापाले सियानालाई ढोक्नुहुन्छ। यहाँ चाहिँ तोरीको कुनौरो हो, त्यसमा आगो लाउनु हुँदैछ। हाम्रोमा गाई बस्तु छैन, ओछ्याइदिँदा त मल हुन्थ्यो। ससुरा बा पनि अब सघाउनु भनेर जानुभएको छ। म चाहिँ अब खाना बनाउँछु। मियोको पनि पुगेछ, त्यसको खुट्टा अब बिग्रिने भयो। मम्मी चाहिँ सियाना बोकी बोकी काम गर्नुहुँदैछ। मेरो सासू ससुरा त यसो बस्नै हुँदैन, मियोको लागि त कुर्नु भयो, खेदाउनु भयो, मानिस रिसाउँछ अब। म चाहिँ अब खाना बनाउँछु, खानामा के के बनाउँदैछु देखाउँछु ल। जाउँ है त किचनतिर। मैले दाल बसाइहालेँ, दाल नबसाउनु पर्छ चाहिँ यहाँनिर आएको छ त्यसैले सिस्नो बनाउँछु, यो बुङ्गाको तरकारी बनाउँछु। ला मम्मी त पानी नखाइ जानुभएछ, मैले पनि पानी खाएकै रहेन रहेछु। कुकरमा सिटी लाग्दैछ। म तपाईँहरूलाई सिस्नो र बुङ्गा, केराको बुङ्गा केलाएर देखाउँछु है त। हामी चाहिँ तिनजना छौँ, त्यसैले मैले आधी राखेँ, आधी मात्रै पकाउनु पर्यो। अनि अब यसमा चाहिँ पिठो लगाउनुपर्छ, मकैको भए राम्रो, नत्र मैदा, मैदा होइन आँटा लगाउँछु। किटाहरू छ भने झर्छ। अनि यसलाई त्यो आँटा लगाएर साइडमा राख्छु। अनि म यो बुङ्गा केलाएर देखाउँछु। तपाईँहरूले खानुभएको छ छैन अहिलेसम्म बुङ्गा, त्यो पनि बताउनुहोस् ल। यो बुङ्गा चाहिँ म केलाएर डाइरेक्ट कराईमा लाउँछु, किनकि अब यसलाई उसिन्ने हो। बेसार लगाएर पानी लगाएर उसिन्नुपर्छ। यो चाहिँ हाम्रै बारीको लसुन, ए धनियाँ हो। यो भित्र चाहिँ यस्तो स्टिक हुन्छ। यो अहिले केलाउँदा चाहिँ अलिक झ्याउ हुन्छ। म एकचोटि उसिनेर केलाउँछु, त्यतिखेर चाहिँ एकदम सफ्ट भएको हुन्छ। अब यो पनि लाउँदा हुन्छ, यो पनि सफ्ट छ, अलिक सफ्ट भएको रहेन रहेछ। अर्को टर्नदेखि लाउँछु, यो पनि फालिदिन्छु अनि अर्कोदेखि चाहिँ लगाउँछु। एकछिन ल, भित्रको सफ्ट आउनु थाल्यो भने यो डल्लै हालिदिँदा पनि हुन्छ। कस्तो हो भने नि यस्तो चाहिँ अलिक सफ्ट आयो भने सफ्ट छ, यो डल्लै हालिदिँदा पनि हुन्छ। अलिक यस्तो अलिक सफ्ट लागेन भने माथि माथिको फालिदिँदा हुन्छ, तर यो सफ्ट आइसकेछ। यसलाई चाहिँ डल्लै पाक्नु पनि टाइम लाग्छ, अनि यसरी काटेर पकाउँछु म, उसिन्छु म। सेतो भएर कस्तो देखिन्छ, त्यही भएर बेसार लगाएको। पुग्यो। अब म यसलाई पानी ग्यास चुल्हामा राखिदिन्छु। अब म चामल यहाँनिर कुट्दैछु, चामल पनि बसाउँदैछु। अब सिस्नो पकाउँछु, बुङ्गा, केराको बुङ्गा पकाउँछु। तपाईँहरूलाई म अब फास्ट फरवर्ड गरेर देखाउँछु है त। मम्मी पापाहरू चाहिँ यतै आउनु हुनु अरे, हामी लानु परेन। अब म मेरो किचनको काममा ब्याक टु हुन्छु है त। टिका हेर्नु त बगेर आमामामा।
तिमी एमडी हो?
के हो एमडी भनेको?
मम्मीको छोरी नि।
Mommy's daughter.
MD पो रहेछ यहाँ। डिडी भनेको त।
मम्मी छ्यामा छोरी छ्यामा छ्यामा छ्यामा
ताली बजाऊ, ताली ताली
खै त छाम्मा नानी
छ्यामा
ताली बजाऊ,
छाम्मा, छाम्मा
छ्यामा।
ताली बजाऊ, ताली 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 ताली।
नानी छाम्मा, छाम्मा नानी छाम्मा, छाम्मा छाम्मा छाम्मा।
छम्मा यसरी यसरी
मलाई जित्यो भाउजू भन्छ
हो। कसले हौ?
बिनु आमाले।
ए
म गएँ भने मात्रै भेमा आउने रे, उसको छोराको भेमा या छोरीकोमा।
पहिला पहिला चाहिँ कसको भनेर?
पहिला पहिला त ऊ आउनु पर्छ अरे। ल होइन नि मम्मी, आमा मम्मी
अब बिना आमा तिमी आयो भने मात्रै त्यो छोराको बिहेमा आउँछु भनेर।
त्यही त त्यसो भन्दैछ कि
तपाईँले
भाउजू भेमा आयो भने म आउँछु, पहिला नै म भन्छु, नभए आउँदिनँ, भाइ पठाउँछु भन्दै थियो।
अनि पहिला त हाम्रो बिहे भयो नि त नि।
अनि आउँछु भन्नु नि,
आउँछु नि भनेको,
आउँछु नि होइन हौ, आउँछु भन्नुपर्छ क्या।
आउँछु भनेको।
आउँछु नि भनेको चाहिँ त्यो चाहिँ के भने नि,
तर ल पहिला त तपाईँ जानुपर्ने कुरा भएन नि, ऊ पहिला आउनु पऱ्यो नि त।
त्यही त अस्ति भेमा पनि बिनुको भेमा पनि आएनस् भन्छ
स्याबास कान्छीलाई, स्याबास नानीलाई, ए यसो हिँड्नु बोकेर
हाम्रो बिहेमा आउनुभयो?
बुढा बुढा त। सुनेर पनि आएको थियो अरे, कहाँ गयो खै।
बज्यो नि हिजो अस्ति बाजे
सियो बनाएर लाउनु न मम्मी।
त्यता सियो बनाएर लाउने त्यतिकै पापाले खन्दै गर्छ, म रोप्दै ल्याउँछु।
होइन
खुट्टाले यसो यस्तो गर्दा पनि हुन्छ।
होइन, अस्ति आलु रोपेको तरिकाले
अनि त्यो त दुःख हुन्छ कि यत्रो फरुवा नलाएर खुट्टाले यसो यसो गऱ्यो भने मकै त धेरै पुर्नु हुँदैन नि त होइन। खुट्टाले यसो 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 गर्दै जानु न।
होइन, सट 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 सट।
ए त्यो दुःख हुन्छ कि खुट्टाले यसो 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 गरेर आउँदा पनि हुन्छ।
होइन, यो धुलो भएको छैन नि त, यहाँ डल्लै छ
के नखनी
खन्दा दुःख हुन्छ नि त।
त्यतिकै बाँझोमा,
बाँझो।
बाँझोमा भनेको एकचोटि
त्यतिकै त्यहीँ खुट्टाले मकै छराएर यसो मात्रै गर्नु।
होइन, डल्लै छ नि त यहाँ, त्यो
डल्ला छ भने मात्रै
डल्ला छ, झरियो, झार उम्रेको छ,
ट्र्याक्टरले धुलो पारेको मात्रै त्यसरी गर्दा हुन्छ।
त्यस्तो छ भने त गर्नु पऱ्यो।
कहाँ झर्छ?
मकै त धेरै पुर्नु।
छक्क पऱ्यो हिजो आलु हेरेर। अब सोफा त्यहाँ नराखिदिनु हुँदैन, धान आलुहरू हेरेर मान्छेले आरिस गर्छ नि हौ।
कस्तो
के गरेको
तपाईँ केमा हुनुहुन्छ अहिले?
के
तपाईँ केमा हुनुहुन्छ?
केमा के गरेको
कुर्सीमा हुनुहुन्छ?
आरिस गर्छ के भयो?
तपाईँ केमा हुनुहुन्छ अहिले?
लाइभ हुनुहुन्छ तपाईँ अहिले।
लाइभमा हुनुहुन्छ। तपाईँले भन्नुभयो पुरा संसारले सुन्नुहुन्छ।
तपाईँ लाइभमा हुनुहुन्छ अहिले।
लाइभमा हुनुहुन्छ, क्यामेरामा हुनुहुन्छ तपाईँ अहिले।
होइन त्यसो नगर्नु
अनि केही गर्नु पाएन, त्यो फाल्नु होइन। मेन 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 लु यता।
हाम्रो गन्धन सुनिहाल्नुभयो। अब चाहिँ म किचनको कामहरू देखाउँछु है त।
त्यसो नगर्न बुढाले, त्यसो नगर्न,
त्यो फुल्ने छैन, फुल बसेको छ त्यो बाहिर फुल्ने।
अनि के हुन्छ त अनि?
नगर्नु।
उता राख्नु न, कतिखेर आइसक्यो।
आउनु केमा त्यस्तो गर्छस्, नगर्नु।
अनि यस्तो माया गर्नुहुन्छ पापाले।
नगरी हुन्छ बुढेसकालमा।
अनि
पहिला त हेला गर्दा पनि अब त गर्नु पऱ्यो नि।
खै पापाले लगाइदिनु भएन त अनि? मम्मीले भेट्नु भएन?
फुलेको फुलेको भेटेन।
म त फुल्नु थालिसकेँ।
म त पहिला सेलोमा।
कति कति सुन्दर चरा आएर त्यहाँ पपिता खाँदैछ।
मम्मीले चाहिँ खिच्नु मान्नु भएन, छोडिदिएको। ए सियाना यहाँ छ, म सिस्नो मामा पकाउँदैछु, बेबीसँग खेल्दै थियो। ल म सियानालाई लिन्छु ल। बेबी आए, आम कमिङ।
भइसकेको है ल। अब यस्तो गरेर यहाँनिर पसलमा त यस्तो मिलाउनु पर्छ हौ, चिटिक्कैको बनाउनु अनि पो ग्राहक आउँछ त हौ। जे राखेको राम्रै सामान नराम्रो देखिन्छ नि, नि यस्तो चमक्कै पारेर राख न तिम्रो दोकान है। अनि यो के हो? यो माछा जस्तो छ त यहाँ।
ए यो चस्मा लाउने केटी को हो को नि? म चाहिँ उता केराको बुङ्गा पकाएँ। यो चाहिँ उसको बाजेसँग खेल्दै थियो। मै निन्द्रा लाग्यो होला, एकछिन सुताउँछु। अनि सिस्नो पनि पकाउँदैछु उता, सिस्नो पकाउँदैछु, भात बसाउँछु। पहिला यसलाई सुताउनु पर्यो। हामीले त सिस्नो र केराको बुङ्गासँग मजाले खाना खायौँ। अब सियानालाई पनि दिन लागेको है। यस्तो मजाको ब्रड लाइट र कलरफुल फ्लावर्सको बिचमा यहाँ दिन लागेको। धेरै पछि पो आयो त। मेरो कपाल के भएको होला नि? म नानीलाई खाजा खुवाएर अनि एकछिन न्याप लिएर उठेर अहिले खाजा बनाउँदैछु। यहाँ चाहिँ थुक्पा उसिन्दैछु, यहाँ चाहिँ सियानाको अन्डा छ, यहाँ चाउमिन मम्मी र पापालाई बनाइदिनु पऱ्यो भनेर यहाँनिर छ। त्यसमा चाउमिनमा लाग्ने कुराहरू म चाहिँ नखानु पऱ्यो। सियाना यहाँ आलु खाँदैछ, यो उसिनेको आलु। उसिनेको आलु चाहिँ साह्रै मनपर्छ यसलाई, मन पर्दो रहेछ हिजोदेखि दिएको, फेरि अझै दिनु पऱ्यो। ल खाजा बनाउँछु है त म। Keep watching. यो मम्मीहरूको खाजा है चाउमिन, यो सियानाको अन्डा। बाबा पानी पोख्यो नि। सियानाले चाहिँ अन्डा म्यास गरेर पानीमा घोलेर दिएको, सबै लुगाभरि दलेको छ। अहिले पानी खेलाउँदैछ कपमा। म चाहिँ सबै पोखाएको पनि छ। म चाहिँ सियानालाई मेरो सर्भिलेन्समा चाहिँ सबथोक गर्नु दिन्छु, मिल्ने जति हुँदो सक्दो चाहिँ, नत्र ऊ गर्नु दिएन भने त सिक्दैन पनि, उसको ब्रेन डेभलप हुँदैन। प्लस उसले यो के हो के हो भनेर पनि क्युरियस भइरहेको छ, किन्नै होला झन् गरौँ गरौँ लाग्छ होला। अनि त्यही भएर म चाहिँ उसलाई गर्नु दिन्छु, उसले गर्नु चाहेको मिल्ने सक्दासम्म चाहिँ मेरो कप खेलाउँदैछ। अनुहार गति हेर्नु नि, फेरि लुगा फेरिदिने बेला भयो। हिजो पनि लुगै धोएको छैन, अब यो निकालेर फेरेर हिजोको आजको लुगा धोइदिनु पर्यो। के भयो बाबा? आमै त्यो हातले नि मलाई पनि दलिदियो। आमै लड्छ बाबा लड्छ, किन ज्यान छोडेको बाबा? खाजा साजा खानु छैन। मैले चाहिँ मम्मी पापाहरूलाई खाजा दिएँ, खानुभयो। सानो अन्डा दिएँ, खासै खाएन। मेरो चाहिँ त्यो भाँडा माझ्नुपर्ने छ अनि लुगा धुनुपर्ने पनि छ। सियानालाई चाहिँ मैले यहाँनिर कपडा फेरेर खेल्नु छोडिदिएको, मजाले बेडसिट ओछ्याइदिएर अब 15-20 मिनट चाहिँ कोही पनि चाहिँदैन होला। यसको एउटा मोजा चाहिँ भेटिनँ, एउटा मात्रै मोजा लगाइदिइराखेको छु, एउटाको चाहिँ सुरुवाल तानिदिइराखेको छु। अनि म अब भाँडा माझ्छु, कपडा धुन्छु। यो अब एकछिन खेल्छ, नयाँ कुरा पायो, जे कुरा मुखमै लाउनु पर्ने, जे कुरा मुखमै लाउनु पर्ने। रात परिगयो, लुगा धुँदै थिएँ, यसले झगडा गरेर दिएन। अनि एकछिन तल गएँ, मम्मी पापाहरू सब्जीहरू पानी लाउनु हुँदो रहेछ, त्यहाँ सघाएँ। अब यसलाई एकछिन घुमाउनु चोकतिर जानु पर्यो। अब हामी जान आँटेको। सियाना यहाँ रेडी छ, उसको मिमी ऊ यहाँ पानी लाउनु हुँदैछ, यी बेबे जुत्ता खन्नु हुँदैछ। अब हिँड्यौँ है त हामी। डुल्नु गएको भन न। सियाना बाबी कहाँ डुगो गएको? डुल्नु गएको हो। सियाना चाहिँ यसरी आउँदा आउँदै सुती घर आइपुग्न आँट्यो। सियाना यसरी सुतिरहेको बेलामा म चाहिँ फुलमा पानी लगाउनु पर्यो। फुलमा पानी लगाएर देखाउँछु ल। फुल यता छ अनि यताको पनि रेलिङमा छ, देखिँदैन। सियाना चाहिँ उठेर मैले फुलमा पानी लाउँदा लाउँदै अनि यसलाई बोकी बोकी अलिकति चाहिँ लगाएँ। अनि फुलमा पानी लगाइसकेर माथि आएको। अब खाना बनाउने। सियाना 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 चाहिँ यहाँ खेल्न छोडेर म चाहिँ माथि गएर आगोहरू फुक्नु पऱ्यो, लुगाहरू उठाउनु पऱ्यो भनेको मान्छ कि मान्दैन। हाम्रो घरमा चाहिँ फेरि पनि पाहुना आउनुभएको छ। यता तुम्बा तुम्बा अनि काका। सियाना खोइ?
तुम्बाहरू चाहिँ खाजा खानुहुँदैछ, तुम्बा काका पापाहरू चाहिँ चियापानी। म चाहिँ यता खाना बनाउँदैछु, यहाँ मसला कुट्दैछु, यहाँ बफ बन्दैछ, यहाँ दाल, अनि यहाँनिर भात रेडी छ। खाना बनाउँदैछु म। यता हुनुहुन्छ तुम्बाहरू चाहिँ अर्कै ठाउँमा। यो चाहिँ आजको मेरो खाना, मासु पखालेको हल्का।
गोडो पिठो।
सियाना सुती, घरमा मम्मी पापा सबै सुत्नुभयो। अनि अहिले चाहिँ रातिको 11:30 भयो। म बिस्तारै बिस्तारै बोल्ने कोसिस गर्दैछु र सुनियोस् भन्ने पनि चाहिरहेको छु। आज चाहिँ म साह्रै दुःखी छु भन्नु मन लागिरहेछ, किनकि आज हाम्रोमा पाहुना आएको मैले देखाएँ नि। उहाँ तुम्बाले चाहिँ मेरै भिडियो प्ले भइरहेको थियो टिभीमा, युट्युबमा। अनि त्यहाँनिर चाहिँ मेरो फोटो देखेर क्या कति नराम्री भन्नुभयो क्या मलाई। मलाई नचिनेर म चाहिँ त्यहीँ थिएँ किचनमा। अघि नै नमस्ते भनेर पानीहरू पनि दिइसकेको थिएँ। कस्तो लाग्यो। आजदेखि चाहिँ म अलिकति पर्सनल एपियरेन्समा पनि फोकस गर्छु। हल्का लिपस्टिकहरू लगाएर अलिअलि मेकअप गरेर म यो कुरालाई चाहिँ एकदम पोजिटिभ लिइरहेको छु। अनि म अलिक घट्ने पनि कोसिस गर्छु। आजदेखि स्ट्रिक्टली डाइट गर्नु पर्यो। बिहान एकचोटि चाहिँ मजाले खाएर अनि बेलुका चाहिँ कति दिनको लागि हो नि, जे भए पनि गर्ने भन्ने अहिले सोचिरहेको छु। अनि अहिले चाहिँ यत्रो लेट किन भयो भने म भिडियो एडिट गर्दै थिएँ अपलोड गर्नको लागि, भोलिको लागि। अहिले अपलोड गर्ने, अहिले नै एडिट गरिरहेको। अनि अब चाहिँ सुत्ने, भोलि बिहान छिटो उठ्नुपर्छ, कति बज्छ पनि उठ्दाखेरि। अनि अन्तिममा त्यही भन्न चाहन्छु, धेरै धेरै धन्यवाद मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएको लागि। अझै हेरिदिइराख्नुहोला, भोलि पनि भेट्नेछौँ। आजको लागि चाहिँ बाई बाई, शुभरात्रि, नमस्ते।